चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ। नेपाल आइडलको कुरा चाहिँ कहाँ?
के कुरा भन्नु, अब म अनमोल केसी हिरोको कुरा गर्छु होइन, उहाँ अब मेगा स्टार हुनुहुन्छ होइन, अब तर उहाँबाट चाहिँ हामीले के नेपाली फिल्म इन्डस्ट्रीको जल्दो बल्दो भर्सटाइल डाइरेक्टर हुनुहुन्छ, उहाँले हामीलाई 10 लाख बराबरको इक्विपमेन्टको उहाँले दिनुभएको छ। त्यस्तो गभर्मेन्टबाट चाहिँ त्यस्तो खेलकुदहरूबाट चाहिँ सपोर्ट भएको थिएन आउँदाखेरि।
नमस्कार, सूत्र इन्टरटेनमेन्ट हेर्नु नै यहाँ सम्पूर्ण भ्युवर्सलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको साथमा छु म सृष्टि र मेरो साथमा आज एकचोटि मात्र नभएर दुईचोटि world record Guinness Book of World रेकर्डमा नाम राख्न सफल पार्कर दिनेश सुनवार हुनुहुन्छ, साथै उहाँको बहिनी हुनुहुन्छ अस्मिता जुरेली। स्वागत छ यहाँहरूलाई।
धन्यवाद,
धन्यवाद।
फर्स्ट अफ अल त यहाँहरूलाई धेरै धेरै बधाई छ।
Thank you.
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै थियौँ, अहिले अलिअलि बिरामी भएको छ।
किन के भयो,
क्यामेरा अगाडि आएपछि नर्भस हुन्छ नि त मान्छे,
किन नर्भस त्यस्तो? हल्का प्र्याक्टिस त भइसक्यो अघिदेखि नै।
प्र्याक्टिस अलिअलि
दिनेशजीको के छ त?
एकदम
क्यामेरा अगाडि कतिको नर्भस बन्नुहुन्छ?
म खासै चाहिँ भन्दिनँ, जे हो त्यही कुरा बोल्छु, त्यस्तो बढाइ चढाइ आउँदैन मलाई, त्यही हो।
हाँस्नु पनि कम्ती हुन्छ होला है। बहिनी यस्तो हाँसिराख्नु भएको छ, दाइ यस्तो सिरियस, झन् यति ह्याप्पी हुनुपर्ने, यस्तो रेकर्ड राख्नुभएको छ, नेपाललाई यति प्राउड फिल गराउनु भएको छ होइन?
हजुर हजुर
हाँसेर देखाइदिनु पऱ्यो क्या मजाले हाँसेर।
हजुर। मेरो कामले अब देशको नाम चिनाएको छु, हजुरहरूको शिर उच्च बनाएको छु, यसमै खुसी छु म। हजुर।
ओके, रेकर्ड राखेर चाहिँ होइन, Guinness Book of World Record राख्नु भए पछाडि नेपाल आउँदा तपाईँलाई कस्तो welcome थियो त्यो बेलामा?
मेरो फ्यामिलीहरू जानुभएको थियो, मेरो केही मलाई सपोर्ट गर्ने सरहरू जानुभएको थियो। त्यस्तो गभर्मेन्टबाट चाहिँ त्यस्तो खेलकुदहरूबाट चाहिँ सपोर्ट भएको थिएन आउँदाखेरि, जस नभए पनि ठिकै छु, आफ्नो देशलाई चिनाएर आएँ होइन, आफ्नो कर्तव्य पुरा गरेर आएँ। त्यो
अस्मिताजी के भन्नुहुन्छ? उहाँको जब उहाँले रेकर्ड राख्नुभयो होइन, फ्यामिलीमा कस्तो रियाक्सन थियो, कस्तो रेस्पोन्स थियो, मम्मी बाबाको के थियो, तपाईँको के थियो, के भन्नु?
पहिला चाहिँ अब हामी एकदमै दिक्क मान्थ्यौँ कि ए दिन के गएको छ, बाल्लोमा उफ्रिएको छ, खेलेको छ, यस्तो गरेर कहिले जिन्दगी चल्छ, कसरी के हुन्छ होइन। सँगैको साथीहरू विदेश गइसके, पैसा कमाइसके, घर बनाइसके, के के गरिसके, अब विदेश जा, यहाँनिर यति जागिरले पनि पुग्दैन, त्यो जागिरले तँलाई मेन्टेन गर्नै पुग्दैन भनेर बाबा मम्मीले एकदम गाली गर्ने। स्वयं म आफैले पनि भनेको दादालाई होइन। तर दादाको एउटा एम बोक्नु भएको थियो कि हामी कसैको कुरा पनि सुन्नु भएन कि उहाँले केही गर्नुपर्छ भनेर चाहिँ एउटा जुन एम बोक्नु भएको थियो, हामी सबैको कुरालाई इग्नोर गरेर उहाँले चाहिँ आफ्नो एमलाई चाहिँ अगाडि बढाएर अहिले वर्ल्ड रेकर्ड होल्डर हुनुभएको छ। स्वयं अब त्यो कुरा किन गरेछु भनेर अलिक पछुतो लाग्छ कि त्यही हो।
जुन उहाँले गरेर देखाउनु भएको छ, सो हामी सबैलाई पनि कति परिवारलाई मात्रै नभएर सबै देशलाई नै कति प्राउड फिल गराउनु भएको छ उहाँले।
हजुर, लेभल यो इन्टरनेसनल लेभलसम्म एउटा आफैले सिकेर, एउटा गभर्मेन्टको सपोर्ट बिना, एउटा सानो डाँडा काँडामा गएर सिकेर यति गर्नु भनेको not joke होइन, यो धेरै ठुलो कुरा हो। त्यसैले अब मैले मात्रै नभएर सिङ्गो नेपाली प्राउड गर्ने कुरा हो यो त। हजुर,
ओके, फ्ल्यासब्याकमा अलिकति जान चाहन्छु होइन। दिनेशजी, पहिला यो प्र्याक्टिस कसरी स्टार्ट भयो, यो जर्नी नै भनौँ न, कसरी सानोमा के बन्छु भनेर सोच्नु भएको थियो अनि यो एम थियो भने कसरी यसलाई अगाडि बढाउनु भयो, के भन्नु?
हामी ग्रुपहरू बनाएर साथीहरू थियौँ, हाम्रो टिमहरू, हामी बाल्लामा ल दिनभरि प्र्याक्टिस गर्ने, ग्राउन्डमा प्र्याक्टिस सानैदेखि यही गर्थ्यो।
सानैदेखि यही सोच्नु भएको थियो?
15 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको। एकदम मिहिनेत गर्दै अब आफ्नो साथीहरू कता कता गइसक्यो, कता कता पुग्नुभयो होला, तर मैले यसलाई चाहिँ छोडिनँ, यसबाट चाहिँ म केही गर्छु भनेर हिँडिरहेको थिएँ, आज पुरा गरेँ। हजुर।
बाल्यकालमा चाहिँ होइन, जब यो प्र्याक्टिस गर्दा घरबाट कतिको गाली खानुहुन्थ्यो
गाली त अब अलिक कामै गाह्रो छ, केही भयो भने अब कि अब यसलाई केही भयो भने ठुलो एक्सिडेन्ट भयो भने त ब्याकग्राउन्ड सपोर्ट पनि धेरै चाहियो। म होइन, तपाईँको अब सामान्य फ्यामिलीमा जन्मेको मान्छेले यसरी अब रिस्क कामहरू गर्दाखेरि बाइचान्स केही भयो भने भन्ने चाहिँ एउटा चिन्ता चाहिँ हुन्थ्यो मम्मी बुवालाई।
आफूले? अब यही जस्तै प्र्याक्टिस गर्दै जाँदाखेरि बिचमा कहिलेकाहीँ रोकटोक या त अब नगर भयो भन्ने जस्तो भयो कि भएन फ्यामिलीमा?
कहिलेकाहीँ हुन्थ्यो त्यस्तो टर्चरहरू आइरहन्थ्यो, तर आफ्नो एम छोडिनँ मैले, आफ्नो सपनालाई अगाडि बढाएर आएँ, लास्टमा मेरै जित भयो।
बहिनीले चाहिँ कतिको सपोर्ट गर्नुभयो?
सपोर्ट गरिरहनु पर्छ, एकदम गर्छ बहिनीले। हजुर।
तपाईँ के भन्नुहुन्छ, आफ्नो दाईबाट के के सिक्नुभयो त अहिलेसम्म?
उहाँबाट यति धेरै कन्फिडेन्ट नै मैले मेरो दादाबाट पाएको हो होइन। स्पोर्ट्स लाइनमा आउनुपर्छ, केही गर्नुपर्छ भन्ने मेन इन्सपायर म आफ्नै दादाबाट भएको र Thank you भन्न चाहन्छु होइन, किनकि उहाँले गरेकै देखेर मैले पनि सिकेको हो। त्यही सिकेको कारणले गर्दा रेस्लिङमा पनि आफ्नो स्टन्टहरू युज गर्न पाएँ, त्यो कन्फिडेन्टलाई रेस्लिङमा लग्न पाएँ नि त मैले होइन। उहाँबाट केही सिकेकै थिएन भने त म कसरी एक्कासी रेस्लिङमा जान पाउँथेँ। उहाँले त्यो एउटा हिम्मत दिएको त्यही नै हो मेरो लागि सबैभन्दा ठुलो लेसन।
हामी रेस्लिङतिर पनि आउँदैछौँ होइन, यो रेस्लिङतिर लाग्नुभएको चाहिँ कति भयो?
अहिले 4 वर्ष भयो, म 17 वर्षको हुँदा गएको हो होइन, एकदम सानो थिएँ, अहिले 21 हुन लागेँ होइन, 4 वर्ष भयो।
मजाले कुट्नुहुन्छ मान्छेलाई?
अँ कुट्छु,
कहिलेकाहीँ रिस उठेर चाहिँ रियल लाइफमा कुट्नु भएको छ कि छैन कसैलाई?
कुटेको छु। रिस उठे मलाई चाहिँ कस्तो भने रिस उठेपछि मेरो मुख चलाउने भन्दा नि हात चलाउने सामान फालिदिने बानी छ होइन।
रेस्लर भएर होला त्यो चाहिँ।
त्यो बच्चैदेखि रेस्लिङ बन्ने त्यो के भन्छ भित्रदेखि त्यो के भन्छ एउटा उत्सुकता थियो भएको थियो होला कि, तर त्यो चाहिँ थाहा थिएन, नेपालमा रेस्लिङ छ भन्ने कुरा पनि थाहा थिएन। तर जस झक्की चाहिँ एकदमै झक्किने छु म बच्चैदेखि।
केटी मान्छेलाई चाहिँ होइन रेस्लर भन्दा हामीलाई पनि अचम्म लाग्छ, किनभने हाम्रो धेरै छैन नि त यसमा होइन। तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा चाहिँ होइन, के भन्न चाहनुहुन्छ जसलाई तपाईँ यस्तै यङ केटीहरूलाई कतिजनालाई रेस्लर हुन मन छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपाल वुमन रेस्लिङ फाउन्डेसन छ होइन, जो हामीले चाहिँ आफैले खोलेको एउटा फाउन्डेसन छ। त्यहाँनिर चाहिँ तपाईँहरूलाई हामीले निःशुल्क ट्रेनिङ दिन्छौँ होइन, खाजा पनि खाना दिन्छौँ, त्यो बाहेक अरू थुप्रै कुराहरू सिकाउँछौँ, तपाईँलाई कन्फिडेन्ट बनाउँछौँ। तपाईँले ट्रेनिङ गरेर रेस्लिङै खेल्नुपर्छ, रिङमै जानुपर्छ भन्ने छैन, तर आफू कन्फिडेन्ट हुनु एकदमै जरुरी छ। चाहे स्पोर्ट्स जुनैसुकै खेल्नुहोस्, तर तपाईँलाई कसैले हात लाउन खोज्दा, गाली गर्न खोज्दा, जिस्काउँदा बाटोमा हत्या, हिंसा, बलात्कार यस्ता कति घटनाहरू घटिरहेछन् नि, हामी कन्फिडेन्ट हुनु एकदम जरुरी छ। रेस्लिङै खेल्नुपर्छ भन्ने छैन, तर इन्ट्रेस्टेडहरूले चाहिँ हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त्यो सिक्नु एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
सेल्फ डिफेन्स सिकिराख्नु राम्रो हुन्छ।
त्यसैले त्यो अझ म जस्तो मान्छे रेस्लिङ खेल्न आउनुभयो भने त अब हामीले एउटा नेपालमै हल्लाउन सक्छौँ कि इन्टरनेसनल लेभलसम्म जान सक्छौँ। एउटा टिम ग्रुप भयो भने त अगाडि जाने नि, अब दुईजना तिनजना खेलेर त कसरी जाने होइन। अनि त्यही भन्न चाहन्छु कि इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोस्।
दादा बहिनी चाहिँ कतिको रेस्लिङ पर्छ
दादा एकदमै सोझो हुनुहुन्छ होइन, क्यामेरामा पनि देखिहाल्नुभयो, बोल्दा पनि एकदमै कम बोल्नुहुन्छ, जे बोल्नुहुन्छ ठिक्क चाहिने बोल्नुहुन्छ, देखाउनुहुन्छ।
कामले देखाउनुहुन्छ उहाँले होइन?
म पनि धेरै बोल्ने चाहिँ होइन, तर
म अब यता हाम्रो यो पस्मिना अर्गनाइजर सरलाई एकताल यहाँ आइदिनु भन्ने आग्रह गर्छु। सर एकचोटि सरलाई जुन यत्रो सरले गर्नुभएको सपोर्ट
होइन, उहाँ चाहिँ मेन हाम्रो चाहिँ सपोर्टर उहाँ हुनुहुन्छ, उहाँले आज सपोर्ट अर्गनाइज नै उहाँले गरिदिनु भएको, सो त्यसैले।
सरलाई पनि हामी अर्गनाइजर, हजुर हजुर, उहाँलाई पनि म फ्रेममा होइन यहाँ आग्रह गर्छु आउनको लागि। होइन होइन, जोइन गर्नु न। सरलाई welcome छ।
Thank you very much.
Okay, उहाँलाई चाहिँ होइन पर्सनली कसरी चिन्नुभयो र कस्तो मान्छे हुनुहुन्छ उहाँ?
उहाँलाई पर्सनली मैले चाहिँ यो सोसल मिडियाहरूबाटै चिनेको हो, जस्तै युट्युबहरू भयो, न्युज पेपर्सहरूमा हेर्ने गर्थेँ उहाँको न्युज, चरा जस्तो उड्न सक्ने मानिस। अनि फेरि उहाँलाई खोज तलास खोज नीति थुप्रै किसिमले गरेँ मैले चाहिँ, यताबाट उताबाट। अनि पछि चाहिँ फ्रेन्ड सर्कलमा हेरेँ है, त्यहाँ जस्तै मेरो एउटा फ्रेन्डको एडमा चाहिँ उहाँको एड रहेछ कि, अनि उहाँलाई त्यसरी मैले चाहिँ इन्भाइट गरेँ। मैले भेट्ने मौका पाएँ उहाँसँग होइन। अनि त्यसपछि अब हाम्रो इन्टिमेसी दिन प्रतिदिन दैनिक हिसाबले अब भेटघाट पनि हुँदै गयो। अनि मैले चाहिँ यसो विचार गरेँ होइन, अब उहाँलाई चाहिँ अब के गर्नु पर्ला भनेर। जस्तै अब उहाँकोमा चाहिँ ट्यालेन्ट थियो त्यतिखेर उहाँले सायद वर्ल्ड रेकर्ड पनि ब्रेक गर्नु भएको थिएन होला है, फर्स्ट टाइम तपाईँसँग भेट्दा कि ए फर्स्टको चाहिँ गर्नुभएको थियो
फर्स्ट गराएको थिएँ, हजुर फर्स्टको चाहिँ गराएको थिएँ, सेकेन्डको भएको थिएन।
फर्स्ट भइसकेर चाहिँ
हजुर, अनि सेकेन्डको चाहिँ गर्नुभएको थिएन। अनि अब फर्स्टको हुँदा थोरै चर्चा भेटेँ कि उहाँको, मिडियाहरूमा पनि थोरै चर्चा देखेको थिएँ। तपाईँलाई धन्यवाद, आज चाहिँ जे होस् अलिकति भए पनि पब्लिसिटी गर्दै हुनुहुन्छ होइन। यो पार्कर फिल्डलाई चिन्ने मिडिया पनि थोरै थिए, अनि अरू मान्छेहरू पनि थोरै थिए। अनि मैले चाहिँ अब कसरी चिनाउने त यसलाई, यो खेलमा एकदम म आफै पनि यो खेलप्रेमी, अनि कसरी चिनाउने उहाँलाई भन्ने अभियानतिर सोच्न थालेँ कि मैले चाहिँ। अनि हुँदाहुँदै हुँदाहुँदै यसरी नै मैले चाहिँ सायद उहाँलाई चिनाउनुलाई चाहिँ प्रेस मिट नै गर्नु पर्ला, किनभने चिनाउनु थियो मलाई जसै भए पनि। अनि त्यही भएर यो आयोजना गरेको। उहाँले सेकेन्ड टाइम
अलरेडी चिनिसक्नु भएको थियो होइन, अझै बेसी उहाँलाई चिनाउनको लागि चाहिँ।
होइन, मैले चिनेको थिएँ उहाँलाई, मैले चिनेको थिएँ, तर अरूले त चिन्नु भएको थिएन नि त होइन। क्रिकेट फुटबल यति लोकप्रिय गेम मानिन्छ होइन, छिटो चिनिन्छ कि मान्छे यो फिल्डमा, तर यो पार्कर भनेको के हो भन्ने कुरो चाहिँ चिन्नै गाह्रो हुन्छ कि, प्रायले चिन्नुहुन्न के हो पार्कर भनेको। अझै मलाई आफै पनि कन्फ्युज भइरहेछ के हो पार्कर, यति मात्रै हो, उहाँ उफ्रिनुहुन्छ, स्टन्ट दिनुहुन्छ, त्यति कुरा थाहा छ, तर वास्तविक पार्करको मिनिङ अझै म आफै पनि क्लियर भएको छैन।
जे होस् यति सम्झेर मैले चाहिँ उहाँलाई उ गरेँ। जस्तै अब इन्टरनेसनल लेभलमा हाम्रो देशलाई गएर उहाँले चाहिँ चिनाउनु भयो, त्यो म्याटर अफ जोक होइन नि त, त्यो ठुलै कुरो हो कि। अनि उहाँलाई त म सल्युट पनि गर्छु, म उहाँ आफै एपिएफको पनि हुनुहुन्छ।
ओके, यो पार्कर भनेको चाहिँ के हो होइन, दिनेशजीकै मुखबाट हामी सुन्न चाहन्छौँ, हाम्रो भ्युवर्सहरूलाई बुझाइदिनु पऱ्यो।
पार्कर एउटा ए पोइन्टदेखि बी पोइन्ट जाँदाखेरि आउने अब्सट्याकलहरूलाई चाहिँ नर्मल तरिकाले, नर्मल मान्छेले भन्दा चाहिँ हामीले पार्कर प्लेयर चाहिँ इजी त्यो डिफिकल्ट हुन्छ नि अब्सट्याकललाई चाहिँ सिम्पली तरिकाले युज गर्ने, त्यसलाई लाइक जम्पिङ, रोलिङ, सेफ्टी रोलहरू अनि सर्टेन टाइममा त्यहाँ पुग्नुलाई नै पार्कर भनिन्छ।
ओके, अस्मिताजीलाई सोध्न चाहेँ, पर पर भाग्नुभयो होइन, अलिक कुरा आइदिनु होला होइन। नेपाल आइडलमा पनि जानुभएको थियो भन्ने हामीले सुन्नमा आएको थियो होइन, के भन्न चाहनुहुन्छ?
नेपाल आइडलको कुरा चाहिँ कहाँबाट आयो?
पहिलाको सिजनमा जानुभएको थियो अरे भन्ने मैले सुनेँ होइन, त्यही भएर सोध्न चाहेँ।
म गएको थिएँ। मलाई हुन्छ नि यो स्पोर्ट्स लाइनभन्दा पनि मलाई यो म्युजिक अनि मोडलिङ एकदमै इन्ट्रेस्ट हो क्या, बच्चैदेखि म खास त्यो कुरामा इन्ट्रेस्ट हो होइन।
भनेपछि हाम्रो रेस्लर राम्रो गीत पनि गाउनुहुन्छ।
अनि भन्दा नि मैले म्युजिक लिएर पढिरहेको थिएँ कि त्यतिखेर, अनि क्लासमा ठिकै गाउँथेँ, तर नेपाल आइडल जाने खालको लायक चाहिँ म थिएन। त्यही पनि क्लासमा ठिकै गएकोले सबैले जा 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 भन्यो कि, अनि एउटा साथीले हावा त ल तर म जाउँ भन्यो कि, ए जाउँ न त प्र्याक्टिस गरिदिउँ भने होइन। यतिकै गएको सिलेक्ट भयो कि, सिलेक्ट भयो, सिलेक्ट भयो, तिनचोटि सिलेक्ट भयो होइन। अनि सिलेक्ट भएपछि अनि खास कम्पोज गरेर गीत पनि कम्पोज गरेर गएको थिएँ। अनि एउटा साथीले ए तिमी त्यो गीत राम्रो सुन्यो, यो गीत गाऊ भन्यो भने त्यसले भने ठिकै त होला नि भनेर आफू पनि गइयो होइन, अगाडि गएर गयो, कस्तो नर्भस भयो क्या म त। अनि फालिएँ
त्यसो भए आज हामी थोरै सानो छोटो मिठो एउटा गीत सुन्छौँ।
गीत। अब कहाँ गीत गाउने भने अहिले दादाहरू हुनुहुन्छ, लाज लाग्छ कि गाउन। अँ गीतै आउँदैन भने
ट्यालेन्ट भएको मान्छेले त थोरै केही गीत गाइदिनु न हाम्रो भ्युवर्सहरूको लागि।
गीत गाउनु।
जुन भयो जुन गाउनुभएको थियो नेपाल आइडलमा, जुन गाएर सेलेक्ट हुनुभएको थियो त्यही गीत गाए नि हुन्छ।
नेपाल आइडलमा गएको गीत
आज दिनेशजीकै रिक्वेस्टमा भनौँ, अब दिनेशजी सहमत हुनुहुन्छ होइन?
छु।
कुन गीत रे?
म पनि सहमत छु।
कुन गीत गाउने रे?
जुन भए पनि हुन्छ, नेपाल आइडलमा जुन गाएर सेलेक्ट हुनुभएको थियो त्यही गाए नि हुन्छ।
उहाँलाई चाहिँ चोइस
ल हुन्छ, यता दिनेशजीले अब भन्नुहुन्छ।
नेपाल आइडलमा गएको गीत गाउँदा हुन्छ।
त्यो गीत मलाई राम्रो गाउने आउँदैन क्या फेरि, सबले हेर्नु।
मैले भनेको मिलाउँछु, के हुन्न, ट्यालेन्ट भन्ने कुरा देखाउने हो क्या, लुकाउने होइन नि त।
देखाउने होइन, उहाँले देखाउनु भयो ट्यालेन्ट होइन,
ओके स्टार्ट है त। अब गाउँदैन म।
के थाहा त सिङ्गरकै लागि फेरि अफर आउने हो कि?
हुनसक्छ।
ओके। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। पुग्यो।
मलाई पनि थाहा थिएन। अब फेरि अर्को
कस्तो लाग्यो दिनेशजीलाई?
राम्रो।
सिङ्गिङ आइडल पनि आयोजना गर्नु पर्ला कि जस्तो लागिरहेको छ।
ट्यालेन्ट भनेपछि यो फ्यामिलीमा चाहिँ कति धेरै ट्यालेन्टेड हुँदो रहेछ भन्ने कुरा अब खुल्दैछ बिस्तारै।
त्यही त
दिनेशजीमा चाहिँ के के ट्यालेन्ट छ पार्कर बाहेक?
अरू छैन खासै, यति नै।
छैन। गाउन सक्नुहुन्छ कि?
डान्स गर्नुहुन्छ?
ए डान्स गर्नुहुन्छ?
पहिला गाउँदा
पहिला गाउनु पनि हुन्थ्यो उहाँलाई पनि गाउनु।
थोरै थोरै एक लाइन गाइदिनु न त बहिनीको रिक्वेस्टमा होइन।
आउँदैन, गाउँदिनँ मैले त छोडिसकेँ गाउने, आउँदैन, प्लिज सरी।
अब चाहिँ
उहाँले एकदमै सुन्ने गीत भनेको तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ भन्ने गीत एकदमै बढी सुन्नुहुन्छ होइन, त्यो गाउन लाउनु।
अहिले भयो, अहिले गाउनै छोडिसकेको भयो, छोडिदिनु।
गाउनु छोडिसक्नु भयो। भविष्यको दिनमा चाहिँ गाउने या त हिरो हुने के छ त दिनेशजीको इच्छा?
हिरो।
हिरो आउनु हुँदैछ त, उहाँको अघि फिल्मको प्रमोसन भइसक्यो होइन,
आउँदैछ
हजुर, अब हाम्रो सरले अब फिल्म बनाउँदै बन्नुहुन्छ होइन।
अब
अब सुन्नुभयो मिलन चाम्स दाई, उहाँ त अहिले नेपाली फिल्म इन्डस्ट्रीको जल्दो बल्दो भर्सटाइल डाइरेक्टर हुनुहुन्छ। उहाँले हामीलाई 10 लाख बराबरको इक्विपमेन्टको उहाँले दिनुभएको छ।
सुचित्रा सर।
अब हाम्रो फिल्म चाहिँ लगभग अब बन्छ, अब बन्छ होइन त सर?
बन्छ त्यो त उहाँले अलरेडी पहिला बोलिसकेको छ
प्रोड्युसर यहाँ हुनुहुन्छ होइन?
अब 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 सार्वजनिक गरिसकेँ होइन,
क्यामेरामा, भन्नु परिहाल्यो।
हजुर
दिनेशजीलाई अझै पनि सपना जस्तै लागिरहेछ जस्तो छ है, भन्छ होइन
होइन होइन
नगरे भए पनि बन्थ्यो है, सार्वजनिक नगरे भए पनि बन्थ्यो।
हजुर
अब सार्वजनिक गरेपछि झन् प्रेसर भयो मलाई,
हजुर।
अब झन् कन्फर्मेसन भयो,
नबनाइ हुँदैन, कन्फर्म भयो
अब
दिनेशजी हिरो हुने कन्फर्म भयो।
दिनेश हिरो हुने।
कतिको एक्साइटेड हुनुहुन्छ?
म हिरो हुने होइन, मेरो ट्यालेन्ट हिरो हुने हो। हजुर, मलाई म के भन्न चाहन्छु भने वर्ल्डमा मान्छेले तपाईँको ट्यालेन्टले मान्छे, जस्तै हाम्रो नेपालमा भनेपछि अब ह्यान्डसम हुनुपर्ने, हाइट हुनुपर्ने त्यो होइन, मान्छे भनेको ट्यालेन्टले।
हिरोइन, अब हिरोइन चाहिँ
बाबा प्रोड्युसर हुनुपर्ने,
अनि मैले अब जस्तै मैले फिल्म खेलेँ होइन, मेरो ट्यालेन्ट देखेर त जेनेरेसनले त हेर्ने अब
ह्यान्डसम पनि छ।
ह्यान्डसम हुनुहुन्छ पक्कै पनि,
जस्तै भाइ बहिनीहरूले हेर्नेले त होइन मबाट केही सिक्न सकोस् न, ओहो यो हिरोले यस्तो गर्दो रहेछ भन्ने। अब हामीले जस्तै अब एउटा कुरा भनौँ होइन, अब के कुरा भन्नु, अब म अनमोल केसी हिरोको कुरा गर्छु होइन, उहाँ अब मेगा स्टार हुनुहुन्छ होइन, अब तर उहाँबाट चाहिँ हामीले के सिक्ने भने के एउटा प्रेरणा हुन्छ नि, जस्तै यो हिरोबाट यो सिक्न, निखिल दाईबाट हामीले फिल्म सिक्न पाउँछौँ, हिरो भएपछि त एउटा केही सिक्ने चिज पाउनु पऱ्यो नि। ह्यान्डसमले होइन ट्यालेन्टले खाने हो। साउथ इन्डियनदेखि लिएर वर्ल्ड वाइड हेर्नु, यो हलिउडमा पनि तक्ले पनि हिरो छन्, ट्यालेन्टले खाइरहेको छन्। हरेक कि एक्टिङमा प्रोफेसनल हुनु पऱ्यो, कि एक्सनमा प्रोफेसनल, डान्समा, हरेक सेक्टरमा चाहिँ प्रोफेसनल भएर आउनु पऱ्यो होइन, म क्यारी गर्न सक्छु भनेर आउनु पऱ्यो। यसरी अब मैले अहिले उहाँ मेरो नातावाद पनि होइन, उहाँले मेरो ट्यालेन्टलाई मन पराएर फिल्म लिएर ल्याउनु भएको छैन। अब फिल्म लाइनमा के हुनु पऱ्यो, ट्यालेन्टेड मान्छेहरू आउनु पऱ्यो, नातावाद पुँजीवाद चिजहरू हट्नु पऱ्यो भन्ने अब हामीले भनेर त चाहना हो, तर हामीले त्यो गरेर हामीले त्यहाँनिर गएर होइन अब सक्दैनौँ, हाम्रो पहुँच पनि छैन। तर हामी चाहिँ ट्यालेन्टले चाहिँ देखाउँ भन्ने चाहिँ सबैजनालाई राम्रो हुन्छ।
गरेर देखाउनु।
ट्यालेन्टले आएको मान्छेहरूले आउने जेनेरेसनले पनि केही सिक्न पाउँछ भन्ने चाहिँ। अब मैले गिनिज वर्ल्ड रेकर्ड, अब मैले फिल्म खेलेँ ट्यालेन्टले, तर अब हेर्ने दर्शकहरूले यसले त गिनिज वर्ल्ड रेकर्ड राखेको पार्कर यस्तो गर्छ भनेर कोही मान्छे त इन्सपायर भएर मेरो चिजलाई फलो गर्छ नि। निखिल दाईलाई हामीले कति फलो गऱ्यौँ, त्यस्तो हुन्छ। हरेक इन्टरनेसनल हिरोबाट हामी कति स्टन्टहरू सिक्छौँ हेरेर, त्यस्तो हुनु पऱ्यो। डान्स, अब डान्स हेरेर पनि सिक्छौँ होला हामी, त्यो चिज हुनु पऱ्यो।
आज मैले यो माहौलमा त नि एकदमै तपाईँलाई फलो गर्ने, तपाईँको छोरा नै भेटेँ मैले, एकदमै उता रेड कार्पेटमा मैले देखिरहेको थिएँ होइन।
हजुर हो त्यो, हजुर
कतिको घरमा त्यस्तो गर्नुहुन्छ?
ए चल्ने वाक्क लाउँछ त्यसले नि जा।
उहाँ माथि किचनमा जान्छ अनि किचनबाट समातिदिनुपर्छ नि, ब्याकलिप हान्नुपर्छ उसलाई। त्यो बेड, अब बेडमा त्यो सिरक ब्ल्याङ्केटहरू पट्याएर राख्यो अनि त्यहाँबाट जम्प हान्नुपर्छ उसलाई। अनि उभिरह्यो, हामी उभिरहेछ भनेदेखि आएर हात समातेर ब्याकलिप हान्छ, उसले जहाँ पनि हानिहाल्नुपर्छ।
ओके, यता दिनेशजी हिरो हुनुभयो होइन, यता अस्मिताजी पनि कुनै एक्ट्रेसभन्दा कम हुनुहुन्न, के छ त तपाईँको सोच?
मैले म्युजिक भिडियोहरू चाहिँ गरिरहेको छु होइन, 15-20वटै गरिसकेँ म्युजिक भिडियो।
मुभीमा कहिले देख्छौँ हामी?
मुभीमा चाहिँ अब यो चाहिँ अलि हेरौँ, अब उहाँको मुभी भन्दैछ हुनसक्छ।
अब आउने मुभीमा त्यही त
अब हिरोइन भन्ने कुरा फेसमा, हाइटमा, सबै चिजमा राम्रो, तर ऊबाट के सिक्ने भन्ने कुरा हो क्या। ट्यालेन्टलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो भन्ने मेरो जस्तो।
एकदम
त्यही भएर मेरो ट्यालेन्टलाई पनि अगाडि ल्याइदिनु दर्शकबिनहरू, म आउँदैछु है मुभीमा,
मेन होइन स्योर उहाँको आउँदै हुनुहुन्छ, तर किनभने उहाँसँग पनि भएको ट्यालेन्ट होइन, ट्यालेन्टलाई चाहिँ मैले समावेश गर्ने कोसिस गर्दैछु।
रेस्लरको एक्सन आउँदैछ अब।
जस्तै उहाँ रेस्लिङतिर पनि हेर्नु, खुङ्खार रेस्लर हुनुहुन्छ होइन, डर पनि लाग्यो यहाँ छेउमा उभिएर। त्यही पनि उहाँको रेस्लिङ ट्यालेन्टहरूदेखि लिएर दिनेशको यो पार्करको ट्यालेन्टदेखि लिएर सबै ट्यालेन्टलाई चाहिँ फ्युजन गरेर बनाउने सोच छ मेरो। उहाँ आउनुहुन्छ अवश्य पनि, हिरोइन अवश्य आउनुहुन्छ।
दुवैजना अवश्य आउनुहुन्छ। ओके, हामीसँग कुराकानी गरिदिनु पऱ्यो, त्यसको लागि thank you so much. अनि यहाँहरूलाई भविष्यको दिनको लागि धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you very much, thank you so much, धन्यवाद
धन्यवाद, thank you, thank you.
हजुरहरूलाई पनि धन्यवाद, सम्पूर्ण दर्शकबिनहरूलाई हामी त के धन्यवाद।
सूत्र टेलिभिजनलाई अनि सबै दर्शकहरू।
अब हजुरहरूको माया सपोर्ट यसरी नै पाऊँ।
धन्यवाद। म आउँदैछु हिरो भएर भन्नु न।
अब कति धन्य हिरो त होइन, तर आफ्नो ट्यालेन्ट लिएर म आउँदैछु तपाईँहरूको माझ। म होइन, यो ट्यालेन्टले चाहिँ भोलि इन्टरनेसनलसम्म चाहिँ चिनियोस् होइन। मैले गर्न अब हामीले गर्ने भनेको एक्सन पार्ट हो, एक्सन पार्टलाई चाहिँ इन्टरनेसनलसम्म चाहिँ एउटा नेपालमा पनि इन्टरनेसनल लेभलको एक्सन छ भन्ने चाहिँ चिनाउन चाहन्छु म। Thank you,
okay, त्यसको लागि धेरै धेरै शुभकामना दिनेशजीलाई।
thank you so much.